पाँचथर पहाडी जिल्ला हो। करिब 2 लाख जनसङ्ख्याको तथ्याङ्क रहेको यो जिल्ला एक नगरपालिका र 7 गाउँपालिकामा विभाजित छ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार सहितका आवश्यकीय पूर्वाधारका लागि थुप्रै काम भएको मानिने यो जिल्ला सयौं आयोजना निर्माणको चरणमा छन्। स्थानीय तहले समग्र विकासको क्षेत्रमा सकेको उपस्थिति देखाइरहेकै छन्। प्रदेश सरकार र सङ्घीय सरकारले पनि आयोजनाहरूमा लगानी गरेकै देखिन्छ। आम नागरिकको दैनिकन जीवनलाई एकैछिन पर राखेर आयोजनाको मात्रै फेरिस्ता हेर्ने हो भने पाँचथरमा अब अन्तर्राष्ट्रिय स्तरको एउटा विमानस्थल बन्न मात्रै बाँकी छ, अरू सबै भइसक्यो। पाँचथरमा गौरवका आयोजना सहित सडक पूर्वाधारमा राज्यको सबैभन्दा ठूलो लगानी देखिन्छ। तमोर करिडोर, मध्य पहाडी लोकमार्ग आयोजना, राँके रवि भेडेटार सडक आयोजना सहितका ठूला आयोजनाले स्थानीयको मुहार हँसाउने प्रयास गरिरहेका छन्। तर राज्यको भरपर्दो उपस्थिति, त्यसमा पनि बजेट विनियोजन सहितका आन्तरिक व्यवस्थापनका कुरा गरिसाध्यकै छैनन्। सडक आयोजनामा बाटो बनिसक्दा पनि पुल बन्ने सुरसार छैन। वनभित्रबाटै सडक लैजानु पर्दाको व्यवधान भनिसाध्य छैन। जेनतेन गरेर ठेक्कामा पुगेका आयोजना निर्माण व्यवसायीको हेलचेक्राइका कारण उठ्नै नसक्ने गरी भासिएका धेरै उदाहरण छन्। हुँदै नभएका होइनन्, कमसेकम सुरुवात भएका छन्, तर जुन रफ्तारमा हुनुपर्ने पक्कै भएका छैनन्। कुन आयोजना कस्तो अवस्थामा छन् त? जिल्लाका केही सडक आयोजनाको अवस्था हेरौँ। जिल्ला प्रशासन कार्यालय पाँचथरमा सोमबार भएको सर्वपक्षीय छलफलमा आएका विषय यस्ता छन्। राँके रवि सडक भेरिएसन स्वीकृत नभएपछि काम बढ्न सकेको छैन। सरकारले करको पैसा फिर्ता नगर्दा आयोजना नै प्रभावित छ।
भेरिएसनमा भएको क्वान्टिटीहरूको काम गर्न नसक्ने हुनाले चाहिँ अहिले चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउन निकै कठिनाइ भइरहेको अवस्था छ, जसका कारण यो प्रोग्रेस पनि निकै कम भइरहेछ। अहिले हाम्रो साइटमा हेर्नुहुन्छ भने प्रोग्रेस चाहिँ एकदम सुस्त छ। त्यसको मेन कारण भनेको हाम्रो भारतको एक्जिम ब्याङ्कबाट चाहिँ यो भेरिएसन चाहिँ स्वीकृत हुन नसकेको अवस्था हो।
तमोर करिडोर आयोजना दोस्रो खण्डमा निर्माणको जिम्मा लिएको कम्पनीले काम गर्न सकेको छैन। बाटो बनिसक्दा पनि पुल बन्ने अवस्था छैन। सरकारसँग पुल बनाउने बजेट नै छैन। सडक क्षेत्र निर्धारण नहुँदा समस्या। हेवा खोलामा बन्ने पुलको डिजाइन स्वीकृतिसम्म हुन सकेको छैन।
पत्रमा ननिस्केको कारणले गर्दाखेरि अब अहिले हामीले आरडब्ल्यू नभएको कारणले अब छेउमा पर्ने घरहरू त्यो चाहिँ त्यसले जुन समस्या निक्लाउँछ त्यो यति नै घर हटा भन्न हामीले सकेका छैनौँ।
मध्य पहाडी लोकमार्ग थर्पुमाथिको खण्डमा आयोजनाको काम बढ्नै सकेको छैन। ओयाम सहितका खोलाको पुल बगाएको वर्ष दिन हुन लाग्यो, कसरी बन्छ भन्ने टुङ्गो छैन। आयोजना कार्यालयलाई काम गराउन समेत समस्या छ। एउटै ठाउँमा पटक पटक समस्या आउने हुँदा पूरा भएको आयोजना पुनः भत्किँदा त्यसको जवाफ कसले दिने भन्ने अन्यलता देखिने गरेको छ। त्यसको एउटा उदाहरण ओयाम खोला पुलमा देखिन्छ।
जुन रिभर ट्राइन जुन किसिमले यसपालि बाढी आयो त्यसले गर्दाखेरि हामीले विभागले के भनेको थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको यो जुन एबुटमेन्ट देखिन्छ पारीको पनि ठिकै छ, यसमा यो माथिबाट हामीले ट्रस अलिकति सानो जुन हुन्छ त्यो ट्रस चाहिँ थ्रु टाइप ट्रस राखेर हामीले बनायो भने फर the time बिङको लागि कमसेकम यो चाहिँ बाटो चाहिँ चल्छ। बाटो चल्छ भन्दाखेरि पछाडि पुल बनाउनु पर्छ र अहिलेलाई चाहिँ तपाईँको बाटो चल्छ। विभागको कुरा के आयो निचोड भन्दाखेरि तपाईँले यो गर्दाखेरि अहिले गर्दाखेरि भोलि चाहिँ यदि त्यस्तै आयो र यसले पल्टायो भने त्यसको जिम्मेवारी को हुने हो भने जिम्मेवारी त सबैले लिनु पर्यो त, योजना कार्यालय मात्र लिएर त हुँदैन यो। किन भन्दाखेरि यो जुन पुलले बाढी नै आयो त्यो त मतलब कि सबैको सामनेमा चाहियो भने एउटा पुल अहिले पनि यहाँ यस्तो स्थितिमा छ, अर्को चाहिँ डेस्कलाई पनि बगाएछ, त्यसको जिम्मेवारी अब कसले लिएछ? त्यसरी नै यसको जिम्मेवारी पनि सबैले लिनुपर्छ। अहिलेको जुन किसिमको अलिकति थोरै अब विभिन्न किसिमका कुराहरू छन्, मुद्दा सुद्धा दायर हुने यताउति हुने, त्यसले गर्दाखेरि विभाग पनि हच्क्यो, हामी पनि हच्क्यौँ।
मेची राजमार्ग। मेची राजमार्गको जिम्मा सडक डिभिजन इलामको हो। मर्मत सहितका काम डिभिजनले गर्छ। पाङ्ग्रेभिर, रमिते, हेवाखोला सहितका क्षेत्रमा डिभिजनले काम गरिरहेको छ। डिभिजनसँग पाँचथरका केही सडक स्तर वृद्धिको जिम्मा पनि छ। तर ती आयोजनामा सबैभन्दा ठूलो समस्या बजेट अभावकै छ। कति ठाउँमा त पहिरोको कारण भौगोलिक अवस्था नै परिवर्तन भएर आयोजना सम्पन्न गर्न गाह्रो छ। जोरपोखरी 13 सडक अन्तर्गतको पञ्चमुखी ताङ्लेपा खण्डको अवस्था ठ्याक्कै त्यस्तो छ।
यो सडक चाहिँ 13.9 किलोमिटर नै बनाउने हो भने चाहिँ अहिले जुन पहिरोले त्यसको भौगर्भिक नक्सा नै परिवर्तन गरिदियो, त्यसको लागि चाहिँ हामीलाई धेरै नै खर्च बढ्ने, र त्यो चाहिँ अब हामीले जुन नियमानुसार गर्ने भियो भन्ने पनि नधान्ने स्थिति देखिएको हुनाले हामीले त्यहाँ पालिकासँग पनि समन्वय गरिरहेछौँ। अलिकति हामीले लेन्थ नघटाइकन यो ठेक्का सम्पन्न गर्न नसक्ने स्थितिमा पुगेको छ। यो विषयमा चाहिँ हाम्रो छलफल भइरहेछ, उहाँहरूले पनि त्यसलाई चाहिँ पोजिटिभली लिनुभएको छ।
यसबीचमा पनि केही राम्रा कामका सुरुवात भएका छन्। मध्य पहाडी लोकमार्गले अन्तर्देशीय सम्बन्धमा जोड दिलाउने सपना जीवितै छ। तमोर करिडोरले तराई कनेक्सन स्थापित गराउनेमा ढुक्क हुने वातावरण बन्दैछ। हेवा खोलाको बेली ब्रिजले अन्तर्जिल्ला यातायात स्थापित गराउनेमा आशा जागेको छ। फेमे बेली ब्रिजले टुटेको फिदिम फालोट खण्डलाई जोड्दैछ। राँके रवि भेडेटार सडक खण्डले त्यस भेगका सयौं बस्तीलाई सुविधा दिने अपेक्षा कायमै छ। जसरी विकासका फरक फरक आयामले आम नागरिकमा सकारात्मक ऊर्जा भित्र्याउँछ, त्यसलाई सबै तहबाट मिलेर बचाउन लाग्नुपर्ने पाँचथरका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। हेवा खोलामा पक्की पुल बनाउन छुट्टिएको बजेट होस् वा राँके रविको प्रगति, सबै आयोजनामा सकारात्मक सहयोगको अपेक्षा गरिएको उनले बताए।
मिटिङहरूमा यहाँ आउनुभएको थिएन, आउनुभएको छ। सबभन्दा ठुलो कुरो डी साहबहरू आउनुभएको छ र मेरो आफूलाई आफूलाई एउटा गर्व गर्ने चाहिँ के छ भने जहीँ तहीँ आउनुहुन्न, गाह्रो छ। मैले अहिले सडकको इलामको कुरा गरेँ, टचमा हुनुहुन्छ उहाँ यदि सम्पर्कमा भइदिनु भएन, फोनमा भइदिनु भने काठमाडौँ गएर उहाँले त्यो लडाइँ गरेर ल्याएर विपदमा पैसा दिनुभएको। म मेयर साहबलाई यहाँ सरकार प्रमुख भएको हुनाले हिल्याङ भयो हिल्याङ भन्थ्यो, 25 करोड खेरो नजाओस् प्लिज। यहाँ सबैलाई आग्रह गर्छु, उद्योग वाणिज्य सङ्घ, पत्रकार सङ्घ, यहाँ हो यो पैसा हप्पति आउँदा नेपालमा अहिले पैसाको स्कार्सिटी छ, डिमान्ड छैन, सबै कुरा इन्डिकेटर धेरै छ, पैसा थुप्रै छ राष्ट्र ब्याङ्कमा, तर त्यो मागिदिने वर्ग छैन अनि दिने छैन राजस्वको कम भएको कारणले। अनि हजुरले सक्नुहुन्छ भने रवि राकेले साँच्चै राम्रो गरेको छ। त्यो सडक क्रोनिक भएको थियो, मैले अघि नै प्रष्ट भनिसकेँ, त्यहाँ चाहिँ इन्डियनको भ्याट फिर्ता छ, उहाँलाई धेरै गर्नु पर्दैन, 3 महिना हो उहाँको, 1-1.5 महिना मात्रै काम हो, उहाँले मात्रै पार लाउनुहुन्छ, त्यो बोली बुझ्दैन र इन्डियनले पत्याउँदैन। त्यो भएकोले उहाँको सडकमा पनि यहाँहरूले पहुँच पुगेसम्म यहाँको क्षेत्रबाट गरिदिनु होला, सकिन्छ।